नारायण सर, यति बेला यहाँको वडामा चन्देश्वरी मन्दिर रहेछ होइन?
हजुर
अघि बाजेले भन्नुभयो चन्देश्वरी मन्दिरको स्थापना यहाँको जात्रा पर्वको सन्दर्भमा होइन, यो कहिलेको हो होइन, कसरी हो, इतिहासमा के छ यो?
हजुर हजुर। अब भक्तपुरको यो चन्देश्वरीको बारेमा इतिहासमै प्रष्ट रूपमा त उल्लेख गरेको पाइएन, अहिलेसम्म हामीले पढ्न पाएको छैनौँ।
ए, लोककथामै आधारित भयो।
लोककथा जस्तै नै भयो, हामीले पनि सुन्दै आएको। अब माथि अब हाम्रो बाजे बराजुदेखिको कुराहरूमा मात्रै भर परेको भयो। खास यहाँ भक्तपुरको भनौँ न पहिला विभिन्न राज्यहरू हुँदाखेरि लिच्छवीकालीन राज्य भनेको पालामा हाम्रो यो त्रिपुरा सुन्दरीमा राजदरबार रहेछ।
ए,
अनि त्यसको अलिकति तल नै, त्रिपुरा सुन्दरीबाट अलिकति तल नै यो एउटा त्यो बेलाको भनौँ न खाली ठाउँ, र त्यसमा पनि खाली ठाउँमा पनि भित्रभित्रको मान्छेहरूलाई जलाउनको लागि भनेर दिप
खाली ठाउँ, मसान।
मसान घाट जस्तै पनि रहेछ भन्ने कुराहरू हामीले सुनेका थियौँ।
ए
र त्यो हामीलाई अब अहिले पनि हामीलाई किन पुष्टि जस्तै भएको छ भने हाम्रो यो घरहरू भट्किँदाखेरि, घरको जगहरू खन्दाखेरि अहिले पनि त्यो पहिलाको दिपको जुन कालो माटोहरू होइन, त्यस्तो भुसहरू त्यस्तोहरू पाइरहेको पनि देखियो।
देखिन्छ। ए ए
अनि त्यसबाट पनि हो कि भन्ने कुरा भयो। र अघि हाम्रो काकाले भन्नुभयो जस्तै खास गरिकन यहाँको जुन त्रिपुरा सुन्दरीको लिच्छवीकालीन राजाले चन्देश्वरीको दर्शन गर्ने रहेछ। त्यसमा पनि अब चन्देश्वरी भन्नाले बनेपासम्मै जानुपर्ने भयो। अब त्यो बेला त भनौँ न घोडाबाट नै जानुहुन्छ होला होइन, घोडाबाट जाने होला।
ए,
एक वर्ष कुनै कारणले गर्दाखेरि अब बारीले गर्दाखेरि जान सक्नु भएन जस्तो भयो भन्ने कुराहरू हामीले सुनेको थियौँ। त्यसैको आधारमा यहाँ चन्देश्वरी स्थापना भएको भन्ने कुरा भयो।
अब चन्देश्वरी स्थापनासँगै तिपा जात्रा, खर जात्रा पनि सुरु भयो होला होइन?
हजुर, टिप्पा जात्रा
त्यो पछि सुरु भयो हो कि त्यति बेलादेखि नै सुरु भयो?
त्यो बेला त त्यति हामीले राम्रोसँग कुरा सुन्न पाएनौँ होइन, त्यो बेलादेखि हो कि भन्ने कुरा त्यति भएन।
ए
तर टिप्पा जात्राको पनि फेरि यहाँको एउटा धारणा पनि रहेछ कि यो चन्देश्वरी र फुलचोकी माता भनेको दुई दिदी बहिनी रहेछ भन्ने कुरा पनि सुने।
ए ए फुलचोकी।
र अनि त्यसमा एउटा के कुरा आएको छ भने फुलचोकी र चन्देश्वरीको मनमुटाव चलेछ, मनमुटाव चलेछ।
ए मनुबुद्ध।
अनि त्यसमा चन्देश्वरीको र फुलचोकीको अलिकति लडाइँ नै जस्तो भएको भन्ने कुरा पनि आयो।
ए,
र अनि फुलचोकीले उहाँहरूको अब दिदीबहिनीको के कुरा भयो होला, त्यसमा चाहिँ लडाइँ भएको भन्ने कुरा पनि आयो।
के विषयमा लडाइँ भएको? ए
अनि त्यसमा दैत्यहरू प्रयोग गरेछ अरे भन्ने कुरा आयो।
ए, एकले अर्कालाई सकाउनलाई दैत्य प्रयोग गरिन्छ।
फुलचोकी माताले फुलचोकी माताले दैत्यहरूको पनि प्रयोग भएको भन्ने कुरा भयो। र अनि हाम्रो चन्देश्वरी, यहाँको चन्देश्वरी गएर तलसम्म गएर उहाँहरूलाई लखेट्दै भनौँ न फुलचोकी देवी अनि उसको सेनाहरू भनौँ न उहाँको सेनाहरूलाई लखेट्दै गएर त्यहाँ तलसम्म गएर त्यहाँ खतम पारेको भन्ने कुरा पनि भयो।
लखेटमा। ए
यो जुन हाम्रो चन्देश्वरीको हाटाभित्र नै पर्छ, त्यहाँ खतम गरेको।
ए
अनि त्यहाँसम्म नै यहाँको मान्छेहरूले निगालो टिम भन्यो नि, त्यहाँसम्म गएर उहाँलाई चाहिँ त्यो टिम बालेर अनि यतापट्टि ल्याएर उहाँलाई अब के भएको हो कसो भएको हो भन्ने कुराहरू हेरेर उहाँलाई चाहिँ आगोमा सेकाएर अलिअलि त केही न केही भयो होला, आगोमा सेकाएर त्यो आएको त्यो टिप्पा जात्रा चलेको भन्ने कुरा एउटा छ।
त्यसपछि खर जात्रा भनेको विजय महोत्सव भयो होइन? विजय।
विजय महोत्सव भयो। अनि त्यो फेरि अर्को एउटा कुरा के पनि आएको छ भने जस्तो दैत्यहरूले जुन आगोहरू पठाउँछ नि, आगोहरू पठाउँदाखेरि चन्देश्वरी माताले त्यो आगो निलेको कुरा पनि आयो।
ए,
जस्तो कि त्यो आगो दन्काइन्छ तर उहाँ चाहिँ आफ्नै मुखै तलसम्म पनि लान्छ, अहिले पनि लान्छ त्यसको आगोमा भन्नाले त्यसको अर्थ आगो पनि खाइदिएको हो कि भन्ने कुरा पनि आउँछ।
आगोमा। ए
तर यकिन यही हो भन्ने कुरा अहिलेसम्म हामीले प्रष्ट रूपमा बुझ्न सकेको छैन।
ए ए
अनि त्यसरी त्यो भयो, अघिल्लो दिनमा त्यो भयो। अनि अघिल्लो दिनमा अब त्यो बेलादेखि नै रातभरि नै विभिन्न पूजाआजाहरू हुन्छ, पूजाआजा हुन्छ, विभिन्न अब बलिहरू दिने कार्यहरू पनि हुन्छ, रातभरि हुन्छ।
ए ए
अनि भोलिपल्ट भनौँ 6-7 बजीतिर, त्यो बेला 6-7 बजीतिर सुरु गरेर रातभरि नै जात्रा हुन्छ। अघि काकाले भन्नुभयो जस्तै विभिन्न ठाउँ ठाउँमा लान्छ। र अनि यसमा एउटा कुरा के छ भने यो राजासँग राजदरबारसँग पनि घनिष्ठता भएको भन्ने कुरा अहिलेसम्म पनि प्रमाणित भएको पाइयो।
ए
जस्तो कि त्यो बेला राजाबाट चलाएको होला भन्ने कुरा भयो, किन त भन्नाले दरबार स्क्वायरसम्म नै लान्छ खट जात्रा, र त्यहाँ लगिसकेपछि राजदरबारबाट नै एउटा पूजा हुन्छ र त्यो पूजा आइसकेपछि अनि त्यहाँ पूजा गरिसकेपछि मात्रै विभिन्न ठाउँमा लाने भएको कारणले यो पहिलादेखिकै एउटा परम्परागत रूपमा नै चलिआएको जात्रा जस्तो महसुस भयो। र अनि यो केही वर्ष अगाडिदेखि हामीले यो जात्रालाई सुधार्दै अहिले हाम्रो 4-5 बजे नै जात्रा सुरु गर्ने र रात होइन साँझ हाम्रो यो वैशाख पूर्णिमाको दिनमा हाम्रो 4-5 बजे नै जात्रा सुरु गर्ने अनि लानुपर्ने विभिन्न ठाउँमा लगेर अनि लगभग 10-11 बजेतिर हाम्रो जात्रा सम्पन्न गर्ने कार्य भएको छ अहिले।
त्यो बिहान साँझ ए नत्र रातभरि हुन्थ्यो होइन?
पहिला पहिला रातभरि नै हुन्थ्यो अनि राति हुँदाखेरि विभिन्न ठाउँमा विभिन्न तरिकाको घटनाहरू हुने भएकोले अहिले हामीले रातिको भन्दा पनि अब 10-11 बजेसम्ममा जात्रा सम्पन्न गर्ने गरिकन यो व्यवस्थापन भइसकेको छ, अहिले चलिआएको छ।
व्यवस्थापन गर्नुभएको छ। अब स्थानीय समुदायको जनविश्वास के छ यसमा, यो जात्रामा? अब राजाले देउता स्थापना गरेर चन्देश्वरी देवता को जात्रा सुरु गरियो होइन?
हजुर।
अब फुलचोकी मातासँगको द्वन्द्वको बारेमा नि चर्चा भयो। खास यहाँका समुदायमा के छ जनविश्वास?
अब अहिलेसम्म पनि यो फुलचोकी माताको जुन सम्बन्ध भयो नि, अहिलेसम्म पनि हाम्रो यो चन्देश्वरी एरियाको मान्छेहरू फुलचोकी देवतामा जान्दैन, आफै अगुवाई भएर जान्दैन, अहिलेसम्म पनि गएको पनि छैन। अरू टोलको मान्छेहरू सँगै जान गइन्छ, तर हाम्रै टोलको मान्छेले आयोजक भएर फुलचोकी मातामा जाने अहिलेसम्म पनि त्यो मानेर हो कि नमानेर हो, अहिलेसम्म पनि त्यो परम्परा छ, अहिलेसम्म पनि त्यो चलिरहेको छ।
ए ए परापूर्वकालदेखिको परम्परा अहिलेसम्म निरन्तरता छ।
अहिलेसम्म पनि फुलचोकी मातामा हामी अगुवाई भएर अहिलेसम्म गएको मलाई पनि थाहा छैन।
ए ए भनेपछि फुलचोकी माता र यहाँ चन्देश्वरीको चाहिँ विशेष द्वन्द्व छ।
द्वन्द्व हो कि भन्ने कुरा यसबाट पनि हो कि जस्तो लाग्यो।
हजुर। ए यसको लागि यो पुरातात्विक हिसाबले, संस्कृतिविदको हिसाबमा होइन, विभिन्न व्याख्या विश्लेषण पनि गरेको होला, यहाँ शिलापत्र पनि लेखेको होला, छ्यासापो पनि होला, के छ त्यस्तो?
शिलापत्रहरू अब डाक्टर पुरुषोत्तम लोचन होइन, उहाँले पनि एउटा लेख त लेख्नु भएको छ र उहाँको
ए त्यो लेखको सार कि चार अघि भने जस्तै हो कि फरक छ?
यसमा अलिअलि मिल्छ, यसमा ठ्याक्कै त्यही कुराहरू छैन। उहाँले पनि प्रष्ट रूपमा पूर्ण रूपमा यस्तो भन्ने कुरा।
अनि भजन कीर्तन गाउँदाखेरि होइन, ती चन्देश्वरीको गाथाहरू गाउँछ नि, त्यसबाट नि के थाहा हुन्छ नि होइन?
हजुर हजुर,
के छ, के भन्दै गाउँछ?
चन्देश्वरीको छुट्टै भजन
गाउँदैन?
छ।
ए त्यसले के विरहको गीत अथवा द्वन्द्वको कुरा के भन्छ?
छ, त्यसमा छैन जस्तो छ है।
चन्देश्वरीया भजन लिपा लिपा चाहिँ दिएको।
ए लिपा। ए
यस्तो भयो, त्यो भजन भनेर त्यो भजन गाउनेमा होइन कि हामीले त्यो खट जात्रा गर्ने बेलामा गाउनको लागि
त्यो त परम्परागत यहाँको स्थायी पहिलादेखि चलिआएको गुथीहरूले यो जात्रासँग जोडिएर गीत सङ्गीतहरू गाइरहेका हुन्छन् होइन?
छ।
त्यसबाट पनि इतिहास जीवन्त राखेको हुन्छ भने नि।
इतिहासभन्दा पनि यहाँको यो ठाउँको होइन देवी देवताको मात्रै वर्णन गरेर बनाएको भयो त्यो, इतिहाससँगको होइन कि यो ठाउँमा के के छ कस्तो छ भन्ने त्यो वर्णन मात्र भयो,
ए ए ए हुन्छ, यो जानकारीको लागि धन्यवाद।
त्यति मात्र। हस्, धन्यवाद।